रंगली रंगलीलाट प्रखंड विकास कार्यालय में कल क्षेत्र के विभिन्न राजनीतिक दलों के प्रतिनिधियों, गैर सरकारी संगठनों के प्रतिनिधियों आदि के साथ बैठक की गई। बैठक में स्वास्थ्य विभाग की ओर से डेप्यूटी सीएमओएच 3 डॉक्टर लियो की विशेष उपस्थिति रही। बैठक में तकदाह में बढ़ते कोरोना संक्रमण, कंटेनमेंट जोन आदि पर भी चर्चा हुई। बैठक के बाद खंड विकास अधिकारी सुश्री भारती बराइक ने मीडिया को जानकारी दी।
हाम्रो मिटिङ थियो विथ पोलिटिकल पार्टिज रिप्रेजेन्टेटिभ, समष्टिको रिप्रेजेन्टेटिभहरूसँग। डेपुटी सिएमओ श्री म्याडम पनि आउनुभएको थियो। Our main agenda for the meeting was COVID, regarding COVID. In recent times, COVID तकदाको positivity rate अलिक हाई नै भएको छ, so we are concerned about it. के रिजन छ, where we are going wrong, त्यो एनालिसिस गर्दै आज हामीले मिटिङ गऱ्यौँ। सो जुन पोइन्ट्सहरू हामीले मिटिङमा पुटअप गऱ्यौँ, that is no double testing. यस्तो पनि हुँदैछ कि someone if positive, found positive, पछि गएर फेरि टेस्ट गर्छ, maybe to Rambhi or some other places, there the report is coming out negative. So फेरि एउटा गाउँ समाजमा यस्तो पनि हुन्छ कि we are not positive, हामीले हेल्थलाई पोजिटिभ बनायो, yes, such things are coming up. So यस्तो चाहिँ नहोस्, किन RAT positive is confirm positive. यो त्यसमा you cannot deny that. अन्त डिनाइ गर्दा समाजमा यतै उता मिलिरहेको हुन्छ कि पोजिटिभ बनायो, हामी पोजिटिभ छुइनँ, केही छैन, हामी त अर्को रिपोर्टमा नेगेटिभ आयो। So that thing shouldn't happen, because once positive is positive and त्यो पोजिटिभ भयो भने चाहिँ आइसोलेसन बस्नु पऱ्यो फ्यामिलीलाई एन्ड कोभिड प्रोटोकल चाहिँ मान्नु पऱ्यो, whatever medicines are given. So nothing to blame with the health अथोरिटिजलाई blame गर्नु यसमा केही कुरो छैन। एन्ड कोभिड प्रोटोकल चाहिँ सबैले मान्नै पऱ्यो। राइट now हाम्रो तकदामा चाहिँ कयवटा ठाउँमा हाम्रो कन्टेनमेन्ट जोन्स पनि छ, जस्तो मण्डल गाउँ लाब्दा भयो, तपाईँको गेल एन्ड जिङलाम कन्टेनमेन्ट जोन। बडामङ्गुवामा पनि अस्ति केसेस हाई आइरहेको छ, 7 or 8 cases are there. So again a proposal for containment zone for Badamangua हामीले प्रपोज गरेको छु। एन्ड कन्टेनमेन्ट जोनमा पनि यस्तो होइन everyone has to follow the COVID protocol. यस्तो पनि हुन्छ कि in the containment zone people are moving about or not wearing mask. So mask सबैले नै लाउनु पऱ्यो, सेफ डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ, तपाईँको hand washing, hand sanitization to be maintain and COVID protocol सबैले मान्नु पऱ्यो। This is a request to the general public and यो मेसेजहरू पुऱ्याउनु जो पनि हाम्रो रिप्रेजेन्टेटिभ छ, सबैलाई हामीले अपिल गरेको छु। एन्ड हाम्रो जुन टेक्निकमा हामीले अहिले फलो गर्दैछौँ, हाम्रो जो पनि पोजिटिभ पेसेन्ट्स हुन्छ, they are in home isolation. So home आइसोलेसन्समा monitor गर्नुको लागि पनि we have formed GP लेभलको कोभिड टास्क भलिन्टियर्सहरू छ। त्यो उनीहरू चाहिँ त्यो फ्यामिलीजलाई हेल्प गर्नु पऱ्यो रिगार्डिङ इन्स्योरिङ फुड सप्लाइज, केही मेडिसिन्स वा बेबी फुड जे पनि दिनुपर्छ। They will play a critical role there. अनि समाजलाई चाहिँ अघि आएर चाहिँ त्यो फ्यामिलीलाई चाहिँ हेल्प गर्नु पऱ्यो। This is also a request to them, home आइसोलेसनमा जो पनि बस्दैछ। And cooperation with health is important. जो पनि सिम्टोमेटिक छ भने टेस्ट गरिन्छ, होम आइसोलेसन बस्यो। सो हेल्थलाई पनि त्यो गर्नु पऱ्यो, हेल्प गर्नु पऱ्यो, कोअपरेट गर्नु पऱ्यो। It has been seen that people deny going to hospitals. Job symptoms छ, घरमा छ, क्रिटिकल भयो, तर they just don't go to the hospital. अस्ति in the last two or three cases we have seen that there are death cases, fatalities, saturation point एकदमै तल आएको थियो, but then they didn't go to the hospital right टाइममा। जब हेल्थले उनीहरूले जब त्यो भन्यो, हेल्थमा रेफर गर्यो, त्यति बेला चाहिँ जानु मानेन। सो this thing गर्यो, हेल्थले राइट गाइडेन्स दिँदैछ, टेलिमेडिसिन भइरहेको छ, doctors are in touch with the patient. So people should cooperate, people should come forward and cooperate. And regarding vaccination, हाम्रो भ्याक्सिनेसन राम्रै कभरेज भएको छ, तर right now we are prioritizing only on the second dose. Second dose हाम्रो तकदामा चाहिँ मोर देन 3000 ड्यू भएको छ। So unless and until we vaccinate the people who are due for second dose, हामीले अहिले फर्स्ट डोज गर्नु सकिँदैन। फर्स्ट डोजको तपाईँको प्रायोरिटी ग्रुप छ, प्रायोरिटी वाइजै फर्स्ट डोज चलिन्छ। So 50% of the vaccine that we receive will be for the second dose, जसको ड्यू भएको छ, and 50% will be for the priority groups. ढिलो हुन्छ, तर सबैको turn, one by turn, they will get the turn maybe in a month or two. So right now गभर्मेन्टको जो फलोइङ गाइडलाइन्स हामीले फलो गर्दैछु, त्यसमा चाहिँ अहिले pregnant women and construction workers are there, अनि women with children with less than 12 years of children. So यो डेटाहरू पनि हामीले सिडिपिओ दफ्तरबाट चाहिँ पाएको छु। सो So these are the priorities right now. So we will be focusing on the priority groups as well as in second dose. Apart from this, हामीले आजको मिटिङमा पनि हाम्रो एनजिओसलाई राखेको छु। If they can come forward and cooperate, we can go for private vaccination also. So that is there to explore. If we get a confirmation from their end, we can explore the private vaccine.